मेसेन्जरमा टुङ्ग आवाजको साथ गुलाबको फोटो आउँछ। म नचिनेको जस्तो गरी सोधिदिन्छु, के हो यो? ऊ झन् के कम, खै के हो, नचिनेर त पठाएको, बरु चिन्यौ भने मलाई नि भन है। यो रोज फ्लावर हो। ए, नेपालीमा गुलाबको फुल भन्छ। ए, बल्ल थाहा भयो, धन्यवाद। त्यस फुलले दिने अर्थमा म अर्थ खोज्दै जान्छु भनेर उसलाई राम्रोसँग थाहा छ। त्यस फुललाई नै नचिनेको जस्तो बहाना गर्दैछ। यो फुल प्रेमको प्रतीक हो, सिम्बल अफ लभ। हाहा मात्र प्रतिक्रिया आउँछ। फुल मात्र पठाएर हुँदैन, यो फुलसँग दुई तिनवटा प्रेमिल शब्दहरू पठाएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो। फुल मात्र पठाउँदा त नुन नहालेको तरकारी जस्तो भयो। फेरि हाहा, प्रेसर हाई होला, नुन बिनाको तरकारी खाऊ क्या, ऊ सम्झाउँछे। छैन, एकदम ठिक छु, बरु यस्तो कुरामा बढी नै मनपर्छ। म गफिन सुरु भएको देखेर ऊ भन्छे, पुरा फुल मोडमा गफ दिएका छौ त आज। म भन्छु, म ठाउँ नै रोमान्टिक ठाउँमा बसेको छु। ए, कुरो त्यस्तो पो? अँ, घरको बरान्डामा किराहरू घरिघरि आई बत्तीलाई जिस्काइरहेछ। अँधेरी रात, आकाशमा हल्का तारा, वरिपरि तारा जस्तै झिलमिली बिजुली बत्ती, अगाडिको बाटोमा कहिलेकाहीँ घारघुर बाइकको आवाज, श्री श्री चिसो बतास अनि तिमीले पठाएको गुलाबको फुल। यो रोमान्टिक कुरा साथै तिम्रो मिठो सम्झना। ऊ थप्छे विथ म्युजिक, तुझे याद कर लिया है आयत की तरह। ला, त्यो त म सुन्नै बिर्सिएछु त। म छु नि तिमीलाई सिचुएसन अनुसार सङ सम्झाउने। म त बीबीसी पो सुनिरहेको छु त, मैले यथार्थ जानकारी गराएँ। ऊ भन्छे, बीबीसीमा बज्ने म्युजिक पनि सुपर छ त।